श्रम अभियान मार्फत काम भइरहेछ। यसमा चाहिँ नगरको एक रुपियाँ पनि लागेको छैन,
नगरको लागेको छैन।
किनभने मेयर साहबले एक दिन दुई दिनमा प्लानिङ गरेर, किनभने नगरको बजेटको काम गर्दा त प्रोसेसमा जानु पर्यो।
हजुर,
पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन।
सबै नेपालभरि यसरी काम गर्यो भने नेपाल देश बन्न कति समय लाग्ला बुवा?
ए नेपाल देश त
16 महिना कन्टिन्यू काम गरेर चाहिँ जुन स्टन्ट गऱ्यौँ त्यसको स्टन्टको नतिजा चाहिँ अहिले माथि रक गार्डनमा स्टन्टको जसले भन्नुहुन्छ त्यो गएर हेर्नु होला, स्टन्ट गरेको नतिजा कति के छ त्यहाँ होइन।
चाहिँ साइजहरू अन्य कुराहरू यी सबै यो हेर्दाखेरि जम्मा कस्टिङ कति हुन आउँथ्यो जुन चाहिँ सिस्टमले बन्दाखेरि है?
हजुर हजुर, यसको हजुर हजुर
अब भनेपछि यो प्रोसेसले जाँदाखेरि त 3 महिना लाग्थ्यो लगभग। उहाँहरूले 10 देखि 15 जना चाहिँ वर्कर लगाउनुहुन्थ्यो, 3 महिनामा सिद्धिन्थ्यो, कस्टिङ पनि बढ्थ्यो।
लाग्छ। हजुर हजुर, बढ्थ्यो कस्टिङ बढ्थ्यो।
अहिले यो यसको लगानी कताबाट के के भइरहेछ जानकारी छ?
लगानी हाम्रो होइन मेयर साहबले।
हामीसँग यहाँ जुन ठाउँमा श्रमदान हुँदैछ धरान 16को यो कालो सिसा घर भनौँ न नयाँ बस्ती, यहाँ उहाँ हुनुहुन्छ नगरपालिकाको प्राविधिक। अब उहाँसँग चाहिँ यो जुन श्रमदान भइरहेको छ त्यो श्रमदानको बारेमा थोरै छोटो कुराकानी गर्छु। नमस्कार, यहाँको परिचय दिनु न।
नमस्ते, म प्रकाश शर्मा, अहिले नगरपालिकाको इन्जिनियर।
ए, नगरपालिकाको इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर हजुर
हजुर, छोटो जानकारी गराइदिनु न। यहाँनिर यो जुन काम भइरहेको छ आज तेस्रो दिन हुँदैछ होइन?
हजुर, तेस्रो दिन
तेस्रो दिन हुँदैछ, लगभग कति मिटरको काम हुँदैछ यहाँनिर फिनिसिङसम्म जाँदाखेरि?
यो फिनिसिङसम्म टोटल लास्टमा पुग्दाखेरि हाम्रो 158 मिटर करिब छ।
हजुर हजुर,
लास्टमा चाहिँ हाम्रो अब यो माथिल्लो साइड ड्रेन छ र अन्तिममा पुगेर चाहिँ क्रसिङ एउटा कलभर्ट रहन्छ, किनभने लास्टमा तल्लो साइडमा ड्रेन छ, माथिल्लो साइडमा पिचै छ।
कलभर्ट रहन्छ। हजुर,
त्यो भएर माथिल्लो साइडमा ड्रेन लगभग 152-53 मिटर छ भने बाँकी 5-6 मिटर चाहिँ हाम्रो क्रसिङ कलभर्ट रहन्छ।
उनीहरूको अब के भन्नु बाबु, उनीहरूको अब चाह भएन आउनुलाई, हामीलाई चाह लाग्यो हामी आउँछौँ।
यसरी सबै नेपालभरि यसरी काम गर्यो भने नेपाल देश बन्न कति समय लाग्ला बुवा?
ए नेपाल देश त 5-6 वर्षमा 10 वर्षमा ए नेपाल त के हुन्छ हुन्छ नि त, सबैलाई अब मत मिल्दैन नि त। खोइ खै यत्रो जनतामा खै ल घर गन्ती भए गऱ्यो भने झन्डै 10-15 हजार भन्दा बढी छ घर यहाँ। खै त यहाँ यत्रो छ त मान्छे, घरको एकजना गएर आयो भने पनि खै त आउँदैन।
भनेपछि सबै जाग्यो भने नेपाल बन्छ।
बन्छ बन्छ बन्छ।
ल बुवा।
ल धन्यवाद।
भनेपछि 100 कति भन्नुभयो?
158 मिटर हाराहारी छ।
158 मिटर। यो 158 मिटर यो जुन ड्रेन बनिरहेको छ यसको चाहिँ साइजहरू अन्य कुराहरू यी सबै यो हेर्दाखेरि जम्मा कस्टिङ कति हुन आउँथ्यो जुन चाहिँ सिस्टमले बन्दाखेरि है?
हजुर हजुर, यसको हजुर हजुर,
सिस्टमले बन्दाखेरि कति कस्टिङ आउन सक्थ्यो?
यसको मैले ठ्याक्क इन्जिनियरिङ हिसाब त गरिसकेको छैन, त्यही पनि अन्दाजी लमसममा यसको 9-10 लाखभन्दा माथि नै लागत अनुमान हुन आउँछ।
लमसममा कति आउला? हजुर
यदि हामीले ठेक्का लगाउने भने ठेक्का रेटले हिसाब गर्दाखेरि 9-10 लाखभन्दा माथि नै आउँछ, घटी चाहिँ आउँदैन होइन।
हजुर हजुर,
तर अहिले हाम्रो जुन श्रम अभियान मार्फत काम भइरहेछ यसमा चाहिँ नगरको एक रुपियाँ पनि लागेको छैन,
नगरको लागेको छैन।
किनभने मेयर साहबले एक दिन दुई दिनमा प्लानिङ गरेर, किनभने नगरको बजेटको काम गर्दा त प्रोसेसमा जानु पऱ्यो होइन, एस्टिमेटहरू स्वीकृत गर्नु पऱ्यो, ठेक्का लाउनु पऱ्यो, त्यसको लागि समय 2 महिना 3 महिना प्रक्रियै लाग्छ।
हजुर, लाग्थ्यो।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन।
अनि काम गर्न अब यो मेन पावरमा एकैचोटि काम हुँदैन अब ठेक्का मार्फत गर्दाखेरि, किनभने ठेकदारले 8-10 जना 10-15 जना परिचालन गर्ने हो एक दिनमा, गर्दाखेरि 2-3 महिना अर्को कामको ड्युरेसन जान्थ्यो करिब करिब भने अब हाम्रो यो हिसाबले जाँदा चाहिँ अहिले श्रम अभियान मार्फत जाँदा चाहिँ मेयर साहबको छोटो प्लानिङमै 1-2 दिनको प्लानिङमै ल सुरु गरौँ है भन्ने हिसाबले चाहिँ पहिला तलको ग्याबिन जालीको गरिरहेको थियो भने त्यो सकिने बित्तिकै यता गरौँ है भनेर प्लानिङ गर्नुभएको थियो।
हजुर, 3 महिना लाग्थ्यो भनौँ न,
त्यो हुँदा करिब करिब आज तेस्रो दिनमा 50% जति काम सकिन्छ कि भन्ने अनुमान हो।
50%। हजुर,
हजुर, त्यो हुँदा 3 दिन 5-6 दिनमा चाहिँ हाम्रो कम्प्लिटै सबै कम्प्लिटै हुन्छ भन्ने अनुमान हो।
भनिसक्नुभयो त
लगभग अब यो 50% काम हुँदा कति खर्च हुन्थ्यो सर?
50 होइन,
लगभग
होइन?
फुलको 9-10 लाख हाराहारी मैले भने अब त्यसको आधी भयो।
फुलकै अघि आइसक्यो त,
फुलको 9-10 लाख।
अघि आइसक्यो त, सबै हुनुहुन्छ एकछिन, तपाईँ कन्फ्युज हुनुभयो।
हजुर हजुर,
ल ठिकै छ।
16 महिना कन्टिन्यू काम गरेर चाहिँ जुन स्टन्ट गऱ्यौँ त्यसको स्टन्टको नतिजा चाहिँ अहिले माथि रक गार्डनमा स्टन्टको जसले भन्नुहुन्छ त्यो गएर हेर्नु होला, स्टन्ट गरेको नतिजा कति के छ त्यहाँ होइन। हाम्रो टिमले दिनरात नभनिकन 16 महिनामा एक दिन पनि नछुटाइकन हामीले रक गार्डन चाहिँ बनाएर एउटा नगरलाई हस्तान्तरण गऱ्यौँ। स्टन्ट त हो नि होइन, स्टन्ट गरेर त्यो ठाउँमा पुग्यो। अहिले त्यहाँ हजारौँ मान्छे पुग्छ, यति खुसी लाग्छ, यति गर्व लाग्छ होइन। हामीले स्टन्ट गरेको चाहिँ एउटा राम्रो नगरलाई चाहिँ एउटा राम्रो आम्दानी टेवा पुगिरहेछ र हजारौँ पर्यटकहरू आइरहेछ त्यहाँ, स्टन्ट गरेर भएको थियो नि।
अब भनेपछि यो प्रोसेसले जाँदाखेरि त 3 महिना लाग्थ्यो लगभग। उहाँहरूले 10 देखि 15 जना चाहिँ वर्कर लगाउनुहुन्थ्यो, 3 महिनामा सिद्धिन्थ्यो, कस्टिङ पनि बढ्थ्यो।
लाग्छ। हजुर हजुर, बढ्थ्यो, कस्टिङ बढ्थ्यो।
अहिले यो यसको लगानी कताबाट के के भइरहेछ जानकारी छ?
लगानी हाम्रो होइन मेयर साहबले नै म्यानेज गरिरहनु भएको छ।
हजुर,
यसको यो जुन सामानको पैसा किन्नुपर्ने त अब किन्नै पर्यो होइन, त्यसको पनि अब मेयर साहबले म्यानेज गरिरहनु भएको छ हाम्रो।
सिमेन्ट, बालुवा।
हजुर, सिमेन्ट, बालुवा, गिटी तिनवटा चिज चाहिँ अब हाम्रो किन्नु पर्यो, अरू चाहिँ अब श्रमकै इफोर्ट छ होइन त।
ल ठिकै छ। यो अब मेयर साहबलाई सोध्ने प्रश्न थियो होइन, मेयर साहब मेरो एरेन्ज गर्नु भएको छ, ठिकै छ।
हजुर, मेयर साहबले सबै कुरो चाहिँ हजुर म्यानेज गर्नुभएको छ।
अब यो 10 लाख 9.5 लाख 10 लाखमा चाहिँ हुन्थ्यो यति काम प्रोसेसले जाँदा भने, अब यो श्रमदानबाट हुँदाखेरि भनेको लगभग कतिमा सिद्धिएला तपाईँको अनुमान है?
हजुर हजुर हजुर,
ठ्याक्कै यो हिसाब त छैन
यो मेरो अनुमानमा अब सामानको कस्टिङ अहिले पर्ने भनेको सामानको कस्टिङ मात्रै आइरहेको छ, 3 देखि 4 लाख हाराहारी मेटेरियल कस्ट आउला।
मात्रै हो। हजुर
5 देखि 6 लाख रुपियाँ चाहिँ 6 देखि 7 लाख भनौँ न, त्यो चाहिँ हाम्रो मेन पावरको कस्ट, त्यो चाहिँ जुन चाहिँ फ्रीमा भइरहेछ।
हजुर हजुर, फ्रीमा भइराखेको छ भनेपछि यसरी बुझ्दा भयो। अब लगभग 9.5 देखि 10 लाखमा सिद्धिने योजनाको कामलाई श्रमदानबाट चाहिँ 3 लाखमा, 3 देखि 3.5 लाखमा सिद्ध्याइयो।
हजुर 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 सकिने। हजुर हजुर
किनभने मेटेरियल किनेको कस्ट जोड्नु पर्यो होइन, मेटेरियल किनेको कस्ट जोड्दाखेरि 3.5 लाखमा सिद्धियो भनेर भन्दाखेरि पाप नहोला
हजुर, जोड्नु पर्यो। हजुर, सिद्धिने फरक पर्दैन, फरक पर्दैन।
होइन, पाप नहोला।
हजुर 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 हजुर।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन।
ठुल्ठुलो सभामा म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन साइला पारा।